ओइ राहुल, तेरो बाउले पैसा लिएर गएको अहिलेसम्म मलाई दिएको छैन। अब त्यसले पैसा तिर्ने बाटो त रोजेन, अब तैँले नै तिर्नुपर्छ।
हो र काका, मेरो बुवाले कहिले दिनुभएको यो ऋण? खै मलाई त्यो विषयमा केही पनि भन्नुभएको छैन।
मलाई बहाना चाहिँदैन, पैसा चाहियो, अहिले चाहियो, नत्र भने राम्रो हुँदैन।
अर्को के छ?
अब यसपछि केटी दौडिँदै आउने रहेछ।
यसैमा उहाँले बहाना भनिसक्नु उहाँले
उहाँले भनिसक्नुभयो त्यो केटीसँग।
उहाँले भन्नुभयो, रियाक्सन दिनु भएन? दिनुभयो त।
दिएँ।
यहाँ अब के?
अब यहाँनिर चाहिँ राहुल डरले थरथर काम्न थाल्छ। उसले केही भन्न खोज्दा खोज्दै टाढो सहित दौडेर आउँछ र कडा स्वरमा, ए किन समातेको मेरो राहुललाई,
उहाँको डायलग के थियो भन्नु त?
ए उहाँ के रहेछ?
ए भनेपछि राम्रो हुँदैन भनेपछि केही
केही गर्न खोजे जस्तो भनेछ।
टाइपको रहेछ क्या।
र त्यही पनि बुवाले ल्याएको हो कि होइन मैले त बुझ्नु पऱ्यो नि, तिर्नै पऱ्यो नि, त्यो भनिदिनु न सर।
यहाँ आउनु,
अनि समात्न खोजेपछि हुन्छ नि त, एउटा थप्ने त हो होइन।
यहाँ आउनु ल।
त्यही ल ल ल, उहाँले अनि मलाई
उहाँले के बोल्नु भन्नु त?
उहाँले त्यही हो, बहाना त पैसा चाहियो, त्यो पनि अहिले चाहिन्छ, राम्रो हुँदैन नत्र भने।
बाहना चाहिँदैन पैसा चाहिन्छ भनिसक्नुभयो भनेपछि अब तपाईँले नि थप्नुपर्छ अलिकति, नत्र
कस्तो कुरा गर्नुभएको काका? अनि होइन, यो टु सर्ट छ, सो यो छ होइन,
त्यही खोज्नु नि, तपाईँसँग केही त होला नि मेरो बुवाले लिएको प्रमाण भन्ने कुरा अलिक भन्नु त्यो चाहियो नि। अनि त्यहाँबाट प्रमाण सर्माण त्यो भनेपछि आउँछ नि त।
एकछिन है,
मलाई बाहना चाहिँदैन पैसा चाहियो, त्यो पनि अहिले चाहियो भनिसक्नुभयो उहाँले।
कस्तो कस्तो कुराहरू हो? एक त मेरो बुवालाई तपाईँले ऋण दिनुभएको प्रमाण चाहियो होइन, अर्को कुरा भन्ने बित्तिकै पैसा कहाँ हुन्छ मान्छेसँग?
अनि त्यता नजाउँ भनेको मतलब लिएको हो कि तपाईँलाई थाहै छैन नि त, बाउले भनेको छ नि त्यसमै जाउँ क्या।
मलाई थाहा छैन मैले कसरी तिर्ने किन तिर्ने भन्ने
किन तिर्ने तपाईँले यसो थर्काउनु कुन पाउनुहुन्छ
मेरो बुवाले तपाईँसँग पैसा लिनुभएको छ कि छैन भन्ने कुरो मलाई के थाहै छैन, मैले तपाईँलाई कसरी तिर्ने?
भन्दाखेरि व्रता नबल भनेर अगाडि केही बढाउँ न उहाँलाई, अनि उहाँबाट आइहाल्नु।
म त नबोल भनेर
के
यहाँ बर्तन यहाँ यहाँ आउनु त, समाउनु त।
लिने।
भर्ता नबोल राहुल,
यो एकछिन है,
यति
तैँले थाहा पाउनु पर्यो।
एकछिन यहाँ, एकछिन यो छ, यो हात यहाँ हुँदाखेरि क्यारेक्टर त्यहाँ इन हुनुपर्छ कि
ल ल ल ल
त्यहाँ त
पर्खनुहोस् भन्ने पनि के राख्ने सर?
क्यारेक्टर गरिहाल्छ यहाँ
उता के छ पढ्नु त हजुरको?
एकछिन तिरिहाल्छ नजिक।
उहाँलाई चाहिँ पठाउँ, तपाईँ के एउटा डाइलग चाहिँ हालेर जानु नि त्यहाँ। उहाँले केही त भन्नु पर्ला नि, त्यतिको त आउँदैन नि त यहाँ भने। म तिर्दिन्छु भनेको छ क्या उहाँले छन्।
तपाईँले चाहिँ के भन्नु भने केटाको बाउले मसँग पैसा लिएको छ, तिर्ने नामै लियो, त्यसैले यसलाई समातेको।
यो अहिले भन्नु पर्दैन, तिमी आउनै बाँकी नै छ।
त्यो त आएसी त्यो त आएसी भन्ने हो नि त।
होइन, मैले उहाँको भन्नु।
अहिले भन्ने त्यो कन्फ्युज हुन्छ त्यसरी।
त्यसो भए यो गरेको लिनु, अनि तपाईँले त्यो क्यारेक्टरले थर्कायो क्या, पख्नुहोस् त
यो समातिसकिसकेपछि तिमी त्यहाँ सर्ट आऊ,
देख्यो पख्नुहोस्
केही भन्नुपर्छ।
तिमी ठ्याक्कै देख्यो होइन? अनि उहाँको नाम के छ?
चन्द्रे
चन्द्रे।
चन्द्र काका।
त्यो यो समाउनुहुन्छ ठिक।
एकछिन पख्नुहोस् भन्नु न।
तपाईँले अब ब्यालेन्स मिलाउनु, तपाईँ तिमी त्यहाँ जाऊ त,
जानु त। अनि हाई स्पिड खिच्नुपर्छ सर यहाँसम्म ल्याउनलाई चाहिँ फुटेज चाहिन्छ नि त। हो मेरो 15,700मा। ल हेर्नुहोस् हाम्रो भूपेन्द्र सर बिनोद श्रेष्ठको चाहिँ को हो त समाउने कठालो, यसको लागि हजुरहरूले चाहिँ 15,700लाई यता
उहाँ हेर, यता फर्क, भेट्यो?
नवीन दाईले फोन गर्नुभयो, केही थियो कुरो?
उहाँ इन हुनुभयो,
नवीन श्रेष्ठ दाईले फोन गर्नुभयो,
केही छैन।
छैन म कुरा गर्छु है त।
भेट्यो?
हजुर दाई नमस्ते,
भेट्यो। अब तिमी त्यहाँबाट आउट जाऊ त, त्यो पोइन्ट है, लास्ट पोइन्ट।
ठिक छु। अनि चुनाव सरेछ नि त होइन दाई? ए हुन्छ दाई, म हजुरलाई यहाँ सुन्नु न, हजुरलाई म 1 घन्टा पछाडि फोन गर्छु ल दाई। म टेकमा हो दाई, सुटिङमा छु।
त्यहाँ सुन्नु ल, उहाँको मेरो डायलग पछि उहाँले डायलग बोलेर यो समाउनुहुन्छ होइन?
हजुर हजुर
अनि यो समाउनु भइसकिसकेपछि
हजुर हजुर, के थियो भन्नु न दाई, भन्नु त के थियो? हजुर हजुर